प्याज गोलभेडा काटेर तयार भयो। यता भात पाकिरहेको छ। यो दृश्य देख्दा तपाईलाई लाग्न सक्छ यहाँ वनभोजको तयारी भइरहेको छ। यो सोचिरहनु भएको छ भने तपाई गलत हुनुहुन्छ, किनभने यो त सडकमा अलपत्र परेका सवारी चालकहरूको दृश्य हो। पूर्व–पश्चिम राजमार्ग अन्तर्गत पूर्वी नवलपरासीमा पर्ने दुम्कीबासको पुल भाँचिएको 6 महिना पुग्न लाग्दा पनि सरकारले विकल्प नदिँदा अहिले सवारी चालक र यात्रुहरू बीच बाटोमै अलपत्र परेका छन्।
अहिले त हामी सरासर जहाँ हुँदाखेरि म गएर।
जस्तै तपाईँ गैँडाकोटबाट।
म चाहिँ दोष दिन्छु माथि मन्त्रीहरूलाई। मन्त्रीहरूले के यो थाहा छैन? मन्त्रीहरूले यो देखाएको छैन? सांसदमा चाहिँ कुरो उठाएर सांसदमा मात्रै चाहिँ दुईटा वचन बोलेर हुन्छ? यही यातायातले यही चालकले गर्दा आज यत्रो चाहिँ देश धानेको छ। आज यही यातायात चाहिँ चालकलाई चाहिँ यति सानो मिस्टेक भयो भने यही यातायात चालकले पिटाइ खानुपर्छ, यही यातायात चालकको चाहिँ भोक भोकै बस्नुपर्छ। यत्र मच्छर लाग्छन्, डेङ्गु लागिसकेको छ कतिपय चाहिँ चालकहरूलाई, कतिपय चालक चाहिँ के चाहिँ बिमारी भइसकेका छन्, यस्तो घाम छ भनेको अब उस्तै परि चाहिँ अलिअलि भएको पैसा पनि सिद्धिसक्यो। ल हेर्नुहोस् कति चाहिँ एकदम चाहिँ कठिनाइ छ।
हामी भैरवबाट आलु प्याज लोड गरेर काठमाडौँ हामी 4 दिन भइसक्यो। अब 10 सकेसम्म गाडी जान दिने, बसहरू सबै उड्न दिने, हाम्रो बारिसके जान नदिने। अब पुलिससँग सोद्धा नि हामीले केही कुरो थाहा छैन रे, माथि माथिबाट आदेश आएको छैन भन्छ। हामी 22वटा गाडी छ, मसुदा गरेर आलु प्याजको 22वटा गाडी छ, सबै कुहिएर गइरहेछ। छेउछाउको गाडीवाला सुत्न सकेको छैन, गनाएर पुरा बिजोग भइसकेको छ। के भन्ने अब कहिले खुल्ने नखुल्ने हामीले केही थाहै छैन। पुलिससँग सोद्धा त पुलिसले बताउँदैन, हामीले केही कुरो थाहा छैन रे, माथिबाट आदेश छ बन्द गर भनेर चाहिँ बन्द गरे हो।
कल्पनै भन्दा बाहिरको सास्ती छ होइन। यो सरकारको चरम लापरवाही, स्थानीय तहको, स्थानीय प्रतिनिधिको होइन। यो पुलमा कति सवारी साधन आवाजावत गर्छन् पर डे होइन, र पुललाई लाग्ने समय कति हो? अरू पुललाई एक साइड सुचार गरेर भने यसलाई तदारुकता साथ लगाउनु पर्नेमा व्यवस्था गरेको देखियो। असारमा बल्ल जेठ 15 देखि सुरु भएको छ काम होइन। रेलिङ त्यो डिभाइडर बनाउनको लागि मात्रै अहिले एक दिनमा एउटा बन्छ अरे, 7वटा डिभाइडर छ, 7 दिन लाग्छ। त्यसको टाइम कति हो?
हामी यो ठाउँमा आइपुगे 4 दिन भयो। अब हामी वीरगन्जदेखि 1 गते लोड गरेर नेपालगञ्ज पुग्यो, भैरवबाट लोड गरेर अब बर्घाट यो ठाउँमा आएर बसेको हामी 4 दिन खडा भयो। 4 दिन दुग्यास पारी नै खडा भएर बस्यौँ। आज 10 दिन भयो। अब 10 दिनमा कति दुःख, कति सुख, कति गरम, कति भोग्यो होला। प्रशासनलाई भन्यो, प्रशासनले सुन्नै दिन्न। र चाहिँ अब आज 4 दिन भइसक्यो घाम लाएर बसेको हो। अब त्यही अब प्रशासनले चाह्यो भने सबै त्यो पुल बनाएर एक दिनमा गाडी पार भइसक्यो भने पुल बन्दै गर्छ, 15 गते 16 गते भनेको छ। हामीलाई 4 दिनसम्म यहाँ अल्ट्याएको छ। आजको दिन पनि तयार हुने हो छ, केही ठेगान छैन। र चाहिँ अब प्रशासनले चाह्यो भने माथिदेखि पहल गर्यो भने त्यो खोलाको हो। अब चाहिँ यत्रो मेसिनहरू छ, 2 घन्टा 4 घन्टा 5 घन्टा गर्नु बित्तिकै गाडी सबै खुल्ला हुन्थ्यो। अब यो प्रशासनले अब सबै आफूले खानको निम्ति हो कि अब गर्नुको निम्ति हो कि चाहनै नगरे हो कि यत्रो जनतालाई दुःख दिएर यत्रो गाडी घोडालाई दुःख दिएर चाह्यो भने दुम्कीबासबाट हङ्सी जानेसम्मको 20 किलोमिटर बाटो जति गाडी हिँड्यो त्यति पेलिन्थ्यो। गाउँलेलाई भनेर तपाईँहरूको यो अब हामी यो बाटो सञ्चालन भइसकेपछि हामी यो बाटो पिच गराइदिन्छौँ, तपाईँहरूले यो गाडी छोडिदिनु, तारहरू गाउँलेहरूले अब अलि आस्था सुस्तर लिएर हिँड्नु, तपाईँहरूले यस्तो भनेर ओरेर मिलाएर ओरेर छाडेर यो गाडीहरू बस्ने कुनै विकल्पै छैन, सबै पार भइसक्थ्यो। तर सरकारले चासो नदिया भएर अब एक दिन अब कि नाइट बस पनि रोक्नु पर्यो होइन, कि सानो गाडी रोक्नु पर्यो। अब सरकारले चाहना गर्यो भने विकल्प रोड छ नि, विकल्प रोड सरकारले नै यो अब चाहना नगरेर यत्र गाडीहरू मालवाहक गाडीहरू आलु प्याज सब कुहिएर सडिसक्यो होइन, फाल्ने व्यवस्था भइसक्यो। र चाहिँ अनि यस्तो अवस्थामा राखेर ओरेर सरकारले के हेरेर बस्ने र ओर्ने? अब यहाँका अब चाहिँ प्रशासनहरूले आँखा चिम्लेर बसेका छन्। हामीले गरेका छौँ, माथिबाट आदेश आएको छैन भन्छ, हामीले माथिबाट आदेश आयो हामीले गर्ने हो भनेको छ। अब माथिबाट आदेश कहिले दिने र कहिले गर्ने? अब यत्तिकै भोगै मर्ने। अब 10 दिनपछि, 10 दिनपछि बस्दा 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 यी भएको चिजै सबै सडिहाल्छ, ओरिहाल्छ। अनि अरूको त विकल्प केही पनि छैन। अब हामीले भन्नेसम्म भनिसक्यो। अब यो गाडीहरू खुलाउने विकल्प बाटो सम्पूर्ण छ, त्यही बाटोबाट विकल्प गरेर यत्रो गाडी हिँडेपछि त्यो कच्ची रोडलाई पेलिँदै जान्थ्यो, उनीहरूले मेसिन लगाएर पेल्नु पर्दैन थियो।
र चाहिँ यता रोड खोलिसकेपछि त्यो रोडलाई त्यो 20 किलोमिटर बाटो पिच गरिदिनु सरकारले सक्दैन। त्यो सरकारले गाउँलेको जग्गा त होइन, चाहिँ सार्वजनिक जग्गा हो, तर त्यो सार्वजनिक जग्गा गाउँलेले लाई सुनवाई गरेर चाहिँ पिच नगरेको हुनाले गाउँलेले चन्दा उठाएर पिच गरे रोड हो। तर उनीहरूले भन्ने स्वाभाविक कुरो हो, घर दैलोको रोड हो, कुच्चियो, धुलो उड्यो, तार छिन्छ, ओ छिन्छ, चाहिँ अब त्यो बनाइदिनु पर्यो। त्यसले गर्दा गाउँलेले रोकेको। प्रशासनले भन्यो भने त्यो सुन्नाइ तिमीहरू तार छिन्यो, बाटो बिग्रियो ओऱ्यो, हामी यो रोड खोल्नु बित्तिकै हामी पिच गराएर चाहिँ सञ्चालक बनाइदिन्छौँ, ओर्छौँ भनेर चाहिँ यो जानकारी भएको भए यत्रो गाडी यत्रो जनताले दुःख पाउँदैन थियो नि। यो अब खोला आउँछ लान्छ, लैसकेपछि के भने विकल्प राम्रोसँग गर्नु सक्नु पर्यो नि। एउटा हेम पाइप राखिदिन्छ, माखाडो छर्र गिटी ओछ्याइन्छ, अनि चाहिँ एक न पानी हुल्ला आएपछि फुत्त जान्छ, गाडीहरू हुर्छ, चक्का ओट पर्छ, बस बगाउने, ट्रक बगाउने।
के तपाई ब्याङ्कमा राखिएको पैसा सुरक्षित नहोला भनेर चिन्तित हुनुभएको छ?
हो त।
चिन्तित हुनु पर्दैन। 5 लाखसम्म निक्षेप ग्यारेन्टी छ नि।
अनि 5 लाख भन्दा बढीको चाहिँ?
एउटामा मात्र होइन, सबै ब्याङ्क तथा वित्तीय संस्थाहरूमा 5-5 लाखसम्मका दरले बाँडेर पैसा राखे भइगयो त।
ओहो, गजब रहेछ त।
हैन के भो?
टिभी हेर न टिभी।
निक्षेप तथा कर्जा सुरक्षण कोषले नेपाल राष्ट्र ब्याङ्कबाट मान्यता प्राप्त ब्याङ्क तथा वित्तीय संस्थाहरूमा गरिएको 5 लाखसम्मको निक्षेप सुरक्षाको ग्यारेन्टी गर्दछ। ढुक्क हुनुहोस्, सुरक्षित बचत गर्नुहोस्। निक्षेप तथा कर्जा सुरक्षण कोष, ऋण र धन दुवैको सुरक्षण।